मेरो हस्बेन्डको गाउँ चाहिँ त्यो डाँडामा।
तपाईँको दोकानै उठाइदिन्छ उसले त, कस्तो डर।
फाइनली तपाईँहरू सिलगढीको भेगा सर्कल हेर्नुहोस् गाइस।
हेलो गाइस, नमस्ते सबैजनालाई and welcome to my YouTube channel. अन्त म समीक्षा खवास, मलाई त चिन्नै हुन्छ, म प्रसन्न
खवास तपाईँहरूको।
अन्त आज चाहिँ हामी सिलगढी जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो दिदीको के भन्छ अलिकति प्रब्लम भएर चाहिँ हामी हस्पिटल जाँदैछौँ, सिलगढीको हस्पिटल जाँदैछ।
त्यहाँनिरसम्म हिँड्दै जान्छ, त्यहाँदेखि चाहिँ अन्त उता जान्छ गाडीमा चढेर।
हात गलिसक्यो गाइस मेरो, यहाँनिर चाहिँ पुरा चिप्लो छ हो। यहाँनिर लड्यो भने चाहिँ हामी एकैचोटि हस्पिटलाइज हुन्छ, अरू के होइन, डेन्टलको मात्रै होइन सबैको हस्पिटलाइज हुन्छ हो। अन्त
सो गाइस हामी चाहिँ कहाँ आइपुग्यो?
हेलो गाइस, हामी सिलगढी आइपुग्यौँ। अन्त अहिले त हामी खानाको खोजीमा छौँ।
पहिला चाहिँ हामी के खाएर मात्रै हामी हस्पिटल जाने भनेको, अनि पहिला चाहिँ हस्पिटल त्यहाँ एकछिन निक्ल्यो, अनि त्यहाँनिर चाहिँ खुलेकै रहेन रहेछ, त्यही भएर चाहिँ एकछिनमा जान्छ हामी त्यहाँ। अनि पहिला चाहिँ केही खान्छौँ है, भोक लाग्यो।
फाइनली हामीले सबै कामहरू सिद्धाएर पनि अब सिलगढीदेखि चाहिँ हामी हिँडिसकेको छौँ मित्तल बस स्ट्यान्डदेखि चाहिँ होइन, हिँडेर पनि यहाँनिर हेर्नुहोस् हामी कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ ठ्याक्कै भेगा सर्कल आइपुग्यो। आज तपाईँहरूलाई म भेगा सर्कल पनि मजाले देखाइदिन्छु, हेर्नुहोस् है। यो चाहिँ मैले बसबाट लिएको है यो भिडियो चाहिँ, तर राम्रो आएको छ एकदम, सबै देखेको छ गाइज होइन। अन्त भेगा सर्कल देखाएँ। अनि यहाँ हेर्नुहोस् न, यहाँ समीक्षा र मेरो हालत चाहिँ यस्तो भइरहेको थियो। अन्त मैले चाहिँ यता फर्कन भन्दै उसको भिडियो बनाउँदै थिएँ। अनि आज चाहिँ मलाई फर्स्ट टाइम हो कि सिलगढी आउँदा गरम फिल नभएको, किनकि पानी परिरहेको थियो पुरा होइन।
खतरा खान्छ यो मान्छेले चाहिँ, तपाईँको दोकानै उठाइदिन्छ उसले त, कस्तो डरलाग्दो खान्छ हौ त। म चाहिँ पर्खिरहेको छु उसलाई। हौ अलिक बिस्तारै खाऊ, अड्किन्छ।
हामी चाहिँ फाइनली ओद्लाबारीबाट पनि अब घर हिँडिसकेको छौँ। सिलगढीबाट पहिला हामी सिलगढी टु ओद्लाबारी, अनि ओद्लाबारीदेखि चाहिँ घरको गाडी पक्रेर घर जाँदैछ अब। अन्त चाहिँ यहाँ अगाडि सिटमा हेर्न सक्नुहुनेछ के राखेको छ भन्दा टमाटर च्याउहरू राखिरहेको छ होइन। अन्त चाहिँ अब हामी यो गाडीमा चढेर चाहिँ हामी घर चुखिमसम्म पुग्छौँ। अनि घरसम्मै गएको भिडियो म तपाईँहरूलाई देखाउनेछु। अनि यो समीक्षाको हालत यस्तो भइरहेको थियो।
सो गाइस हामी चाहिँ फाइनल्ली आइपुग्यो। अन्त भन्ज्याङमा उत्रेर चाहिँ हामी घरसम्म हिँड्दै हिँड्दै जाँदैछ। अनि मेरो चाहिँ केही मैले के बोकेको छु भन्दा यहाँ सेजललाई मिठाई बोकिदिएको छु।
हात्तु
अनि यहाँ छ मेरो मेडिकल रिपोर्ट हो। सो गाइस
यहाँ चाहिँ म छु,
हातमा के छ?
हातमा छाता रुमाल,
सो गाइस एकदमै थाक्यो हामी चाहिँ होइन। अन्त चाहिँ अब घरमा गएर चाहिँ तातो तातो चिया पिएर चाहिँ। आज सिलगढीको वेदर कस्तो थियो?
एकदम दामी थियो,
मलाई चाहिँ आज चाहिँ फर्स्ट टाइम हो एउटा गरम भएको फिल नभएको चाहिँ गाइस होइन, एउटा पनि गरम भएन हौ मलाई, छक्कै परेँ म।
खतरा भएछ नि गरम भयो। अब के खानुपर्छ खानु
के खानुपर्छ अब गएर?
के
पुष्पा दिदी त छैन घरमा,
अनि 3 बजी त के गर्नु गएको र त्यस्तो
फुटबल हेर्नु गएको अरे हौ। 3 बजीदेखि स्टार्ट अरे नि त। गाइस हेर्नुहोस् यहाँ चाहिँ कपाल अस्ति स्ट्रेट गरेको कपाल चाहिँ हल्लाउँदै हिँड्दैछ है। हेर्नुहोस् क्या खतरा देखिरहेछ। उयो पल्लो घरको उतापट्टि चाहिँ हाम्रो घर छ, यो घरको उतापट्टि सर्टकटबाट आएको नि त हामी, रोडबाट नआएर। कुखुराहरू रहेछ त्यहाँ। यहाँनिर चाहिँ हेर्नुहोस् है गाईको गोठहरू यसरी छ, यी गाईहरू अबै जुकाले खाएछ। उयोलाई कतिवटा रहेछ त हौ गाई त अन्त यहाँ त। हामी चाहिँ ऊ पर छ अब। गाइस मैले तपाईँहरूलाई चाहिँ अस्ति धान रोपेको भिडियोहरू पनि देखाएको थिएँ होइन। अहिले हेर्नुहोस् न यहाँ धान त यस्तो दामी भइसक्यो, हरियो यस्तो दामी भइसकेको छ है।
अब गोर्ने बेला हुनु आँटिसक्यो।
हेर्नुहोस् है मेरो हस्बेन्डको गाउँ चाहिँ त्यो डाँडामा है, त्यो डाँडादेखि उतापट्टि ठिक्कै चाहिँ मेरो हस्बेन्डको गाउँ हो। अनि अहिले चाहिँ मेरो गाउँ भएको छ। अनि यो चुहिम गाउँ चाहिँ मेरो जन्मथलो भयो। हजुर गएन रहेछ कि आउने दिदीहरू। यहाँ हेर्नुहोस् न हाम्रो धानबारी है, कम्ती दामी भएको छैन गाइस, यस्तो दामी भएको छ हाम्रो यहाँ पुरानो घर।
अब हराउँछ।
ए हाम्रो घर देख्नुभयो होला गाइस, अब आयो हाम्रो घर।
म त माथि आउँ।
Bye bye.
So guys finally घर पनि आइपुगेँ। आजको भिडियो यतिमै राख्न चाहन्छु। Bye bye guys, see you in next video.